यो भनेको चाहिँ पुरुषहरूको लागि चेतावनी पनि भन्न चाहन्छु म, किनभने चाहिँ प्लम्बिङ र इलेक्ट्रिसियन भनेको चाहिँ महिलाहरूले पनि गर्न सक्छन् है भनेर त्यो एउटा उदाहरणीय जीवन चाहिँ हामीले जिउन चाहन्छौँ। अनि महिलाहरूले सिक्ने भनेको चाहिँ पार्लर, सिलाइ यतिमा मात्रै डिपेन्ड चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। सबैले एउटै काम गर्नुभयो भने त्यसमा पछि गएर मार्केट पनि हुँदैन। कतिपय मानिसहरूलाई चाहिँ ह्या हामी सक्दैनौँ होला, हामीलाई पढ्नै राम्रोसँग आउँदैन, घरबाट पठाउनुहुन्न भन्ने कतिको कन्डिसन हुन्छ। त्यस्तो ठाउँमा चाहिँ म सक्छु है भनेर आफूले आँट देखायो भने चाहिँ घरको फ्यामिलीले पनि त्यसमा प्लस पोइन्ट चाहिँ दिनुहुन्छ। अनि आफू नै निराशा भयो भने चाहिँ घरको मान्छेहरूले चाहिँ हामीबाट केही आश पनि गर्नुहुन्न र हामीलाई अलिकति तल डोमिनेटमा पर्छौँ नि त। त्यो भएर चाहिँ आफूले आँट गर्यो भने चाहिँ अवश्य नै त्यो प्लस पोइन्ट चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। फ्यामिलीबाट पनि म गर्छु नि, म पहिला पठाउनुहोस् न, म गर्छु कि गर्दिनँ भनेर त्यो एक प्रकारको आफूले भन्न सक्नु पऱ्यो नि। प्लम्बिङ गर्नको लागि चाहिँ हामी एकदम इन्ट्रेस्टेड, इच्छुक भएको कारणले चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ हामी 11-12 जना जति छौँ। अनि हाम्रो इच्छा, हाम्रो टार्गेट भनेको चाहिँ एउटा आत्मनिर्भर महिला बन्नु हो। हामी महिलाहरूलाई चाहिँ फ्यामिलीको सपोर्ट भएन भने चाहिँ हामी यहाँसम्म आउन सक्दैनौँ जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ सबैबाट चाहिँ पोजिटिभ रूपमा चाहिँ हामी यस ठाउँमा आएका छौँ। हामी चाहिँ एउटा आत्मनिर्भर महिला बन्न चाहन्छौँ, सक्षम महिला बन्न चाहन्छौँ। अनि महिलाहरूले सिक्ने भनेको चाहिँ पार्लर, सिलाइ यतिमा मात्रै डिपेन्ड चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। सबैले एउटै काम गर्नुभयो भने त्यसमा पछि गएर मार्केट पनि हुँदैन। त्यो भनेको चाहिँ पुरुषहरूको लागि चेतावनी पनि भन्न चाहन्छु म, किनभने चाहिँ प्लम्बिङ र इलेक्ट्रिसियन भनेको चाहिँ महिलाहरूले पनि गर्न सक्छन् है भनेर त्यो एउटा उदाहरणीय जीवन चाहिँ हामीले जिउन चाहन्छौँ।
थोरै थोरै काम गर्न लागि नै अब हामीले 500 हजार तिर्नुपर्छ भने आफैले सिक्यो भने घरको कामहरू गर्नलाई अब अचानक कामहरू गर्नु पऱ्यो भने बोलाउनलाई कहिले अब मान्छेहरू भ्याउनुहुन्न नि त प्लम्बिङ गर्नेहरूलाई। अनि त्यही भएर आफैले सिक्यो भने चाहिँ त्यो कामलाई सदुपयोग आफैले गर्न सकिन्छ भनेर प्लस अनि सिकिसके पछाडि चाहिँ हामी पनि केही गर्न सक्छौँ भन्ने एउटा अठोटको साथ चाहिँ हामी यस तालिम सिक्न आएको।
आफ्नो घरको काम पनि सदुपयोग हुन्छ।
ट्रेनिङ भनेको चाहिँ लिनुहोस् भन्न चाहन्छु, किनभने काम बाहिर गएर कामै मात्रै नभइकन आफ्नै घरमा काम आफ्नो लागि मात्र गर्न सक्यो भने पनि केही पैसाहरू चाहिँ बचत गर्न सकिन्छ। अनि ट्रेनिङ भनेको चाहिँ हामी अब कतिपय मानिसहरूलाई चाहिँ ह्या हामी सक्दैनौँ होला, हामीलाई पढ्नै राम्रोसँग आउँदैन, हामी पढ्न सक्दैनौँ, हामी ट्रेनिङ गर्न सक्दैनौँ अथवा घरबाट पठाउनुहुन्न भन्ने कतिको कन्डिसन हुन्छ। त्यस्तो ठाउँमा चाहिँ म सक्छु है भनेर आफूले आँट देखायो भने चाहिँ घरको फ्यामिलीले पनि त्यसमा प्लस पोइन्ट चाहिँ दिनुहुन्छ। अनि आफू नै निराशा भयो भने चाहिँ घरको मान्छेहरूले चाहिँ हामीबाट केही आश पनि गर्नुहुन्न र हामीलाई अलिकति तल डोमिनेटमा पर्छौँ नि त। त्यो भएर चाहिँ आफूले आँट गर्यो भने चाहिँ अवश्य नै त्यो प्लस पोइन्ट चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। फ्यामिलीबाट पनि म गर्छु नि, म पहिला पठाउनुहोस् न, म गर्छु कि गर्दिनँ भनेर त्यो एक प्रकारको आफूले भन्न सक्नु पऱ्यो नि त। अनि त्यो भनिसकेपछि उहाँहरूको अगाडि गरेर देखाएपछि उहाँहरूले थप कुराहरूमा पनि पठाउनुहुन्छ अथवा प्लस पोइन्ट चाहिँ हामीलाई दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो कन्डिसनमा अनि साथीहरूको कन्डिसनमा पनि त्यही, हामी एकजुट भएर नै यहाँ आउन सकेका थियौँ। मलाई मात्र इच्छा छ भने पनि म यहाँ आउन सक्ने थिइनँ, अथवा दुईजना तिनजना मात्रको इच्छाले पनि आउन सकिन्थेन। यो भनेको चाहिँ सबैजनाको इच्छा अनि हाम्रो चाहना प्लस परिवारको सपोर्टले गर्दा चाहिँ हामी यस ठाउँमा आएका छौँ। हामीलाई चुज गर्न लाउनु भएको थियो इलेक्ट्रिसियनमा जाने कि प्लम्बिङमा जाने भन्दा अनि हाम्रो घरमा त्यो धारो बिग्रेको कारण अथवा त्यो हुन्छ नि सानो सानो कुरा बिग्रेको कारण हामीलाई एकदमै प्रेसर हुने के, अब कि मान्छे बोलाइदिनु भन्यो भने पनि घरको मान्छेले भ्याउँदैन, अहिले एडजस्ट गर भन्ने, आफूलाई काहीँ चिनेको छैन अथवा हामीले बोलाएकोमा त्यति पत्यार पनि नगर्नु भएको जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि त्यसपछि होइन यति कुरा चाहिँ आफूले सिक्यो भने, आफूले जान्यो भने कसैको भर त पर्नु पर्दैन। अनि घरमा सानो सानो केही सामानहरू बिग्रिँदा, धारको टुटीहरू फेर्दा अथवा पाइपहरू लिकेज हुँदा पनि हामीले गर्नलाई मान्छे बोलाउनु पर्थ्यो। अनि त्यसको लागि चाहिँ धेरै दिन कुर्नुपर्ने अथवा मान्छेहरू नपाउने, उहाँहरू पनि नभ्याउने। अब ठुलो ठुलो टेन्डरमा काम गरिरहेको मान्छेले सानोतिनोमा काम गर्न पनि उहाँहरूलाई चाहिँ अलिकति झन्झटै लाग्दो रहेछ मेरो हिसाबले चाहिँ। अनि त्यसको लागि चाहिँ आफै सक्षम भयो भने, आफै कन्फिडेन्स साथ गर्न सक्छ है भन्ने मनमा भयो भने चाहिँ कसैसँग गुहार माग्नु पर्दैन, कसैको भर पर्नु पर्दैन, श्रीमानको पनि भर पर्नु पर्दैन। उहाँले पैसा त पेमेन्ट गर्नुहुन्छ होला, तर मान्छे समयमा आइदिएन भने त्यसमा असर पर्ने भनेको त हाम्रा महिला दिदीबहिनीहरूलाई नै हो नि त। अनि त्यसको लागि चाहिँ एकदमै आफै चाहिँ हुनुपर्दो रहेछ है, अरूको भर चाहिँ पर्नु हुँदैन भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यस्तो फिल भयो।